नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट नेपालको संवैधानिक अङ्गहरू याद राख्ने सूत्रबारे जानकारी गराउँदैछु। यस सूत्र जानकारी गराउनुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि देखिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। साथमा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोस् र यस भिडियोलाई पनि लाइक गरेर सेयर पनि गरिदिनु होला धेरैभन्दा। संवैधानिक निकाय भन्नाले नेपालको संविधान 2072 बमोजिम गठन गरिएको 13वटा आयोगहरूलाई बुझ्नुपर्छ। संविधानमा यस्ता आयोगहरूको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी प्रष्ट संवैधानिक व्यवस्था गरिएको छ। सम्पूर्ण संवैधानिक निकायहरूका प्रमुखहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। सत्ता पक्षहरूले पद र शक्तिको दुरुपयोग गरी शासन पद्धतिलाई नै भ्रष्ट र निरङ्कुश बनाउनबाट बचाउँदै नागरिक अधिकारहरूको रक्षा गर्ने, पारदर्शिता कायम गर्ने तथा सुशासनलाई बढावा दिने प्रयोजनका लागि संवैधानिक निकायको गठन गरिएको हुन्छ। नेपालको संवैधानिक अङ्गहरू याद राख्ने सूत्र रहेको छ अमलोनीमा प्राविमदश आज म थामु, अमलोनीमा प्राविमदश आज म थामु भनेर याद गर्ने। अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग, माबाट मानव अधिकार आयोग, प्राविबाट प्राकृतिक स्रोत तथा वित्त आयोग, मबाट महिला आयोग, दबाट दलित आयोग, सबाट समावेशी आयोग, आजबाट आदिवासी जनजाति आयोग, मबाट मधेसी आयोग, थाबाट थारू आयोग, मुबाट मुस्लिम आयोग। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकन पनि देखिनेछ, उक्त बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। चाँडै नै नयाँ भिडियो लिएर आउने बाचक साथ यस भिडियोबाट छुटिन्छु। हस्, नमस्कार, सेवा।